आदरणीय दर्शक महानुभावहरू, जापान अपडेटमा छौँ हामी। जापान अपडेटकै क्रममा नेसनल रग्बी गेम भइरहेको छ। यो सिजुओका केनको यो फुकुरैसीमा भइरहेको र एकोपा स्टेडियममा भइरहेको गेममा हामी नेपाली दुईजना एकदमै प्रभावशाली, एकदमै नेपाली रग्बी प्लेयरका दुईजना खेलाडीहरूलाई उपस्थित गराउन राखेको छु तपाईँहरू माझमा। सर्वप्रथम उहाँहरूबाटै परिचयबाट अगाडि जाउँ। नमस्ते।
नमस्ते, मेरो नाम श्रीजना राई, मेरो घर चाहिँ धनकुटा हो।
हजुर,
नमस्ते, मेरो नाम सावित्री पूर्जा, म्याग्दी बेखोला हो मेरो घर चाहिँ।
आरामै हुनुहुन्छ तपाईँ पनि?
हजुर, आराम।
हजुर, आरामै छौँ,
जापान बसाइ कस्तो भइरहेको छ बहिनी?
राम्रो भइरहेको छ।
जापान कति भयो आउनुभएको?
हामी आएको मे 24मा आएको हो। अनि त्यसपछि चाहिँ हामीले यता होक्काइदो साप्पोरोमा एउटा गेम खेलेर अनि अहिले चाहिँ हामी आओमोरी पुगेर अनि अहिले चाहिँ हामी सिजोका आएर बसिरहेछौँ।
एकदमै व्यस्त हुनुहुँदो रहेछ है। आओमोरी माथि होक्काइदो एकदमै जापानको टपमा पुगिरहने, त्यहाँभन्दा माथि त रसिया पर्छ। होक्काइदो पुगेर आओमोरी हुँदै सिजुओका गेम खेलिराख्नुपर्छ। यो सेभेन ए साइडको गेम, रग्बी गेम कस्तो गेम हो यो? तपाईँहरू खेलिरहेको गेमको बारेमा अलिकति बताइदिनु बहिनी।
यो सेभेन ए साइडको चाहिँ रग्बी चाहिँ 15 a side, seven side भए हुन्छ। सेभेन ए साइडमा चाहिँ 7जना चाहिँ ग्राउन्डमा खेल्छ। यो चाहिँ 14 मिनट्सको हुन्छ।
हजुर, टु साइडको गेम। रग्बीको बारेमा अलिकति बताइदिनु त सावित्री बहिनी, रग्बीमा कति भयो लागेको, अहिले कहाँ कसरी खेलिराख्नु भएको छ त्यसको बारेमा, आफ्नो रग्बी गेमको बारेमा अलिकति बताइदिनु त, अरू नेपालको अवस्थाको बारेमा पनि।
अहिले चाहिँ म खेलेको अहिले लगभग 8 वर्ष पुरा भइसक्यो। अनि अहिले चाहिँ रग्बीमा चाहिँ हामी ऊ एज अ क्याप्टेनको भूमिका निभाइरहेको छ नेपाल नेसनल टिमबाट, र मैले चाहिँ एज अ टिममेट्सको रूपमा चाहिँ हामी दुईजनाले चाहिँ एकदमै रग्बीलाई चाहिँ अब जति सक्दो जे होस् अब डेभलपमेन्टबाट अलिकति माथितिर चाहिँ लग्ने प्रयास गरिरहेछौँ।
ब्याकग्राउन्डमा नि सुनिसक्नुहुन्छ तपाईँहरूले, के अरे एकदमै दुईवटा गेमहरूको हुटिङ चलेर गेम चलिराखेको छ। ब्याकग्राउन्डको आवाज, यो गुन्जिरहेको आवाजले तपाईँको मनमा अहिले के सोचिरहेको छ, ढुकढुक कस्तो भइरहेको छ?
जापानको रग्बी यो चाहिँ च्यालेन्ज टुर्नामेन्ट हो। सो त्यही भएर चाहिँ यो चाहिँ ए लेभलमा जाने भएको टुर्नामेन्ट हो। त्यही भएर चाहिँ म चाहिँ यहाँ आएर यो गेमहरू हेर्दाखेरि अनि यहाँको कल्चर हेर्दाखेरि चाहिँ I'm so excited अनि रमाइलो लागिरहेको छ।
हजुर, गेम भनेपछि हाङजिरिङ आउने, त्यसपछि रग्बीमा लाग्नुको एउटा किक्खा के भनेर भन्छ, यो सुरुवाती अवस्था कसरी रग्बीमा छिर्नुभयो त्यसको बारेमा बताइदिनु भयो नि।
म चाहिँ भलिबल खेल्थेँ पहिला। त्यसपछि भलिबल खेल्दाखेरि साथीहरूले चाहिँ नयाँ गेम आएको छ भनेर चाहिँ बोलाएर हामी रङ्गशालामा गएर त्यसरी स्टार्ट भएको हो। मैले बल्ल +2 सकेको हुनाले चाहिँ त्यो टाइममा मेरो केही पनि थिएन, म फ्री थिएँ। त्यही भएर टाइम पासको लागि रग्बी जोइन गरेको थिएँ मैले चाहिँ। तर बिस्तारै बिस्तारै मलाई यहाँ यो रग्बीको रुल्सहरू अनि यो चाहिँ यो एउटा मात्र गेम हो कि कन्टेस्ट गर्न सकिने गेम भएको हुनाले चाहिँ मलाई बिस्तारै यसमै नै कन्टिन्यू गर्न मन लाग्यो। पछि नेसनल टिममा सिलेक्ट भएपछि एउटा टुर्नामेन्ट मैले चेन्नाईमा खेलेपछि चाहिँ अनि फेरि मलाई यो छोड्न मन लागेन। त्यो भएर अहिलेसम्म मैले चाहिँ रग्बीको नेपालमा पनि रग्बी डेभलपमेन्टको लागि जे गर्न सक्छु त्यो चाहिँ गरिरहेको छु, स्कुलदेखि लिएर प्रोभिन्स।
अहिले कति वर्ष भयो बहिनी?
मैले 10 वर्ष, लगभग 10 वर्ष भइसक्यो। हजुर,
ल सावित्री बहिनी, तपाईँको पनि स्टार्टिङ सुरुवातको रग्बी कसरी रग्बीमा लाग्नुभयो त्यसको बारेमा अलिकति बताइदिनुहोस् ल, र हालसम्म आइसक्दाको अनुभवहरू बताइदिनुहोस् त बहिनी।
मैले चाहिँ खासमा मेरो कलेज युनिभर्सिटीको एकजना दिदी चाहिँ खेल्नु हुँदो रहेछ। अनि उहाँले चाहिँ अब नेपालमा चाहिँ वुमेन्स टिम वुमेन्सहरूको चाहिँ अलिकति कम भएको हुनाले चाहिँ अनि मलाई चाहिँ अनि उहाँले चाहिँ अनि हाम्रो यस्तो गेम हुँदैछ अनि खेल्ने भए चाहिँ इन्ट्रेस्टेड भए चाहिँ आऊ भन्नुभयो। अनि मैले चाहिँ त्योभन्दा पहिला नै मैले फेसबुकमा चाहिँ देखिरहेको थिएँ हाम्रो एकजना सिनियर दिदीको। अनि त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ फर्स्टमा चाहिँ त्यसको बलको सेप देखेर चाहिँ मलाई एकदमै कस्तो पहिल्यैदेखिबाट यसो खेल्न त्यति बेला बल देख्न बित्तिकै मलाई चाहिँ ओ यो गेम खेल्न पाए हुन्थ्यो भनेर चाहिँ माइन्डमा सोचिरहेको थियो। अनि त्यसपछि चाहिँ अनि ठ्याक्क उहाँले सोधेपछि चाहिँ ल हुन्छ हाम्रो अब यस्तो टुर्नामेन्ट हुँदैछ वुमेन्सको, आएर हाम्रो अब एज अ क्लबबाट चाहिँ हामी खेलौँ भनेपछि चाहिँ अनि म गएर एक हप्ता ट्रेनिङ गऱ्यो। अनि त्यसपछि चाहिँ अनि अब रुल्सहरू त अब प्रायः नेपालमा नयाँ भएर त्यति कसैलाई पनि थाहा थिएन। अनि त्योमा चाहिँ अब फर्स्टमा अब ट्याकल कसरी हान्ने त्यो पनि थाहा थिएन, अब ट्याकल खाने हान्ने पनि कसरी थाहा थिएन। अब जब गेम खेलेपछि चाहिँ अनि बल्ल अनि एकचोटि ट्याकल खाएपछि चाहिँ ए यसरी हामी लड्नु पर्दो रहेछ भनेर अनि त्यहाँबाट चाहिँ अनि बिस्तारै लर्निङ गर्दा गर्दै अनि अहिले चाहिँ हामी स्कुल हामीले चाहिँ नेपालमा अब ऊ चाहिँ फर्स्ट ब्याच भयो, अनि त्यसपछिको ब्याच चाहिँ यो म अनि त्यसमा चाहिँ ऊ र मैले चाहिँ अहिलेसम्ममा कन्टिन्यू नै जे होस् रग्बीलाई अब ग्रासरुटदेखिबाट डेभलपमेन्टको लागि हुन्छ अथवा अब प्रोभिन्स लेभलमा अनि नेसनल लेभलमा हामीले चाहिँ कसरी हाम्रो तर्फबाट हामीले आफूले गर्ने सहयोग गरेर चाहिँ अब रग्बीलाई डेभलपमेन्ट गर्नलाई चाहिँ हामीले चाहिँ अब कन्टिन्यू दिइरहेको छौँ।
हजुर, श्रीजना बहिनी चाहिँ एक वर्ष अगाडि।
मैले 2015देखि स्टार्ट गरेको हो। अनि 2016मा चाहिँ हामीले चेन्नईमा चाहिँ इन्टरनेसनल टुर्नामेन्ट चाहिँ डेब्युट गरेको थियौँ।
हजुर, त्यसो भए सावित्रीको सेम्पाई सिनियर,
मेरो सेन्पाई।
तर अहिले एउटै टिम खेलिराख्नु भएको छ। पूर्वको बहिनी हुनुहुन्छ भने पश्चिमको सावित्री बहिनी एकदमै पूर्व पश्चिमबाट गाउँ गाउँबाट आएको यो शक्तिहरू, ऊर्जनशील अनुभवहरू, गेम खेल्ने मात्र होइन, धेरै धेरै अनुभवहरू गर्न सकिन्छ यहाँबाट। धेरै संसारभरको हरेक कल्चर, संस्कृति, संस्कारहरूलाई पनि आफूले ग्र्याब गरेर सिक्ने सिकाउने अगाडि बढिरहेको छ। तपाईँको यहाँ मैले तपाईँको कुरा सोधिराख्दा पनि तपाईँको ध्यान चाहिँ ग्राउन्डपट्टि नै छ। यसको सङ्केत के हो बताइदिनु त बहिनी।
यसमा चाहिँ यस्तो हुन्छ कि अब उनीहरू खेलिरहेको हुन्छ, त्यो पछि चाहिँ हामी पनि अब एकदमै एक्साइटेड, हामी खेले जस्तो फिल हुन्छ त्यहाँ। अब यसो हेरेपछि चाहिँ ओ म भएको भए यस्तो गर्थ्यो होला भनेर ठ्याक्कै त्यो माइन्डमा क्लिक हुन्छ, अनि त्यही भएर अनि झन् बढिया चाहिँ एट्र्याक्टिभ भइरहेको हुन्छ गेम।
हजुर, सावित्री बहिनी तपाईँको त सेकेन्ड टाइम हो जापान जर्नी, बहिनीको पनि कति?
मेरो चाहिँ 4 टाइम्स हो। योभन्दा अगाडि चाहिँ मैले यो क्लबहरू भिजिट गरेको थिएँ। अनि योभन्दा अगाडि यो लास्ट इयर चाहिँ मैले यही साकुरा ओभल्सबाट नै एउटा टुर्नामेन्ट खेलेको थिएँ। त्यो चाहिँ पल्स 10th anniversary थियो।
हजुर, चारचोटि जापान भ्रमण गरेर नै गेमको अनुभवहरू धेरै लिइसक्नु परेको छ। चारचोटि गेम खेलेको अनुभवहरू छ, अलिकति बताइदिनुहोस् न छोटकरीमा।
नेपालको कल्चर र जापानको कल्चर चाहिँ डिफ्रेन्ट। यहाँ चाहिँ जापानमा चाहिँ के हुन्छ, प्लेयरहरू एकदम डिसिप्लिन हुनपर्छ। अनि यहाँको रेफ्रीहरू पनि धेरै डिसिप्लिनमा हुनुहुन्छ। हाम्रो आज मात्र एउटा टुर्नामेन्टमा अलिकति किक लागेको थियो, उहाँले रेड कार्ड पाउनुभएको छ। अनि नेपालमा चाहिँ अलि प्लेयरहरू अलि डिसिप्लिन हुँदैन कि जस्तो लागिरहेको छ। त्यो भएर मलाई यहाँको चाहिँ के मनपर्छ भने प्लेयरहरूको सपोर्ट अनि डिसिप्लिन। यहाँ चाहिँ 12जनाभित्र नपरे पनि 15जनामा परेको 3जनाले नि कति सपोर्ट गर्छन्। बल हुन्छ, बल बोक्ने, पानी बोक्ने, पानी खुवाउने, त्यस्तो कल्चरहरू देखेर चाहिँ मलाई नेपालमा पनि यस्तै प्लेयरहरूले गरे हुन्थ्यो जस्तो लाग्छ। तर त्यो चेन्ज गर्नलाई चाहिँ गाह्रो हुन्छ। अनि यहाँको टेक्निक पनि, टेक्निक झन् अब एसियाको नम्बर 1 कन्ट्री भइसकेपछि त यहाँको टेक्निक, यहाँको कल्चर चाहिँ मलाई धेरै मनपर्छ।
हजुर, बहिनीले पनि यही कुरा अलिकति जापानको बाट लिएको अनुभवहरू सेयर गरिदिनुहोस्। अघि भर्खरै मैले गेम हेरेँ, तपाईँहरूको गेम सकिने बित्तिकै नि आफ्नो टिमलाई नहोइन कि अपोजिट टिमलाई गएर पनि आइसच गर्ने क्या, लास्टमा गएर एकदमै त्यतै खान्दोदेखि खान्दो भनेको एकदमै भावुक बनाउने के, सबै अलिक एकदमै उत्साह बनाउने गर्दो रहेछ। तपाईँले सिक्नुभएको अनुभव पनि अलिक कति सेयर गरिदिनुहोस् त।
यसमा चाहिँ रग्बीमा चाहिँ के हुन्छ भनेपछि अब अरू गेममा पनि हुन त हुन्छ टिमको लागि अथवा अपोजिट टिमको लागि चाहिँ कसरी अब रेस्पेक्ट दिने। जापानमा आइसकेपछि चाहिँ अब यहाँ चाहिँ रग्बीमा अरू अरू स्पोर्टमा चाहिँ थाहा भएन, तर रग्बीमा चाहिँ जे होस् अब म जे होस् आफ्नो अपोनेन्टको स्टाफदेखि ल्याएर एभ्री वानलाई चाहिँ अब एज अ चाहिँ रेस्पेक्टको तरिकाले उहाँहरूले आइसाचु गर्नुहुन्छ। त्यो देखेर चाहिँ एकदमै अब नेपालमा चाहिँ अब यस्तो खालको कल्चरहरू छैन, त्यही भएर जापानमा चाहिँ एकदमै उहाँहरूले चाहिँ एज अ अपोनेन्टलाई पनि उहाँहरूले एकदमै रेस्पेक्ट दिनुहुने भएर चाहिँ त्यो कुराले चाहिँ एकदमै अब राम्रो भन्नाले अब रग्बीले एज अ रग्बीबाट चाहिँ अनि धेरै हामीले चाहिँ धेरै कुराहरू लर्निङ एज अ लाइफको बारेमा पनि जे होस् रग्बी पनि एज अ लाइफको जस्तो जर्नी नै हुन्छ, हाम्रो लाइफमा पनि ठ्याक्क त्यसले नै त्यही अनुसारले चल्नलाई चाहिँ एकदमै धेरै हेल्प गर्छ।
हजुर, तपाईँहरूको अनुभव नै एकदमै देशको लागि, भावी सन्ततिको लागि, भावी जेनेरेसनहरूको लागि, नेक्स्ट जेनेरेसनहरूको लागि एकदमै अनुभव हुनेछ। अनुभव सेयर गर्दै गयो भने, एक्सपिरियन्स सेयर गर्दै गयो भने त के भनेर हुन्छ, निकै नै अगाडि बढ्नेछ। सँगसँगै तपाईँहरूको अब नेक्स्ट गेम सुरु हुनै आँटेको छ। तपाईँहरू धेरै टाइम नलिकन अन्तिममा यो के अरे रग्बीमा लगाएर आफूले पाएको चिज र रग्बीबाट केही सन्देशहरू छ भने बताइदिनुहोस् त बहिनी।
रग्बीमा लाग्दा चाहिँ मेरो च्यालेन्ज भनेको चाहिँ जापानमा आएर जापानको यो कल्चरलाई एक्सेप्ट गर्नु नै सबैभन्दा ठुलो कुरा हो। अनि नेपालमा चाहिँ अब गेमहरू धेरै हुँदैन, नेसनल गेमहरू, डोमेस्टिक गेमहरू नभएको हुनाले चाहिँ हाम्रो यहाँ एकजना स्पोन्सर हुनुहुन्छ, उहाँले चाहिँ जस यो अपर्च्युनिटी दिनुभएको छ यहाँ आएर खेल्नलाई। अनि
उहाँको नाम पनि बताइदिनुहोस्।
ताइसुके मिहायो अनि चिहारु नाकामुरा सान, उहाँहरू दुईजना मिलेर चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको छ जापानबाट। अनि हामीले नेपाल रग्बीको बारेमा पनि मेबी अस्ति जेआरएफईमा गएर प्रेजेन्टेसन दिएको छौँ, नेपाल रग्बीको बारेमा भनेको छौँ र हामीलाई के के च्यालेन्ज छ त्यसको बारेमा पनि जेआरएफईलाई हामीले भनेको छ। I hope Nepal जेआरएफईले हामीलाई सपोर्ट गर्छ भन्ने आशा छ। एन्ड सबैजनालाई के भन्छ, प्लिज नेपाललाई नै रग्बीमा सपोर्ट गर्नुहोस् भन्ने आशा छ।
तपाईँलाई नि यही क्वेसन, तपाईँको बारेमा के छ अनुभव?
यसमा चाहिँ रग्बीबाट चाहिँ मैले एज अ लाइफको जर्नीमा चाहिँ एकदमै ठुलो इम्प्याक्ट परेको छ मेरो लाइफमा, किनभने रग्बीले गर्दाखेरि नै म जापानमा आएर, किनभने जापानबाट यस्तो हामीले अब यो लिगहरूमा चाहिँ हामीले आज कसरी अब टिमलाई कन्ट्रिब्युट गर्न मिल्छ त्यही अनुसारले गरिरहेको छौँ। अनि त्यसमा नै अब जुन तरिकाले जापानबाट जुन सपोर्ट गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अझ पनि अझ धेरै सपोर्ट गर्नु भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर, के अरे अन्तिममा छौँ। अबको यो जापानको टुरकै यो होक्काइदो आओमरी खेलेर यहाँ सिजोका आउनुभएको छ, अबको चरणहरू, अबको प्लानिङहरू कुन कुन गेमहरू कहाँ कहाँ चल्दैछ बताइदिनुहोस् बहिनी।
अर्को चाहिँ जुन 28मा छ टोकियोमा, अनि त्यहाँ हामी जाँदैछौँ ओभल्स टिमबाटै। अहिलेको चाहिँ त्यही छ प्लान। त्यसपछि अरू प्लानहरू चाहिँ त्यो गेम पछि चाहिँ हामी अरू मेरो प्लान चाहिँ अरू हुन्छ।
हजुर, अब नेपाल फर्केपछिको प्लानहरू बताइदिनुहोस् सावित्री बहिनी।
अब मेरो चाहिँ अब नेपाल गएर चाहिँ अब कसरी हुन्छ र रग्बीलाई चाहिँ अझ माथि पुर्याउनको लागि कसरी हुन्छ आफ्नो तरिकाबाट चाहिँ मैले अब फेरि नै कमब्याक गरेर अनि रग्बीलाई चाहिँ जे होस् हेल्प गर्न चाहन्छु।
अन्तिममा के अरे सम्पूर्ण जापानमा रहनुभएका नेपाली दर्शक महानुभावहरू, नेपालमा भएका नेपाली दर्शक महानुभावहरू, यो हो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई तपाईँहरूको इन्सपायर देखेर एकदमै गर्व गरिरहेको हामी जस्तो मान्छेहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ बताइदिनुहोस् भयो।
Thank you so much तपाईँलाई आज यो अपर्च्युनिटी दिनुभएकोमा। अनि सबै जापानिजहरूलाई उहाँहरूले हामीलाई सपोर्ट, धेरै जापानिजहरू हुनुहुन्छ यहाँ हामीलाई सपोर्ट गर्ने, अनि धेरै नेपालीहरू पनि हुन्छ यहाँ छ। यहाँ हामी जापान आइसकेपछि भेट्नलाई आउनुहुन्छ, उहाँहरूलाई सबैजनालाई thank you भन्न चाहन्छु।
मैले पनि यहाँबाट चाहिँ जुन तरिकाले हामीलाई अब फिजिकल अथवा फिजिकल्ली हामीलाई सपोर्ट गर्ने अथवा डाइरेक्टली इन्डाइरेक्टली जसले हामीलाई यहाँ जापानमा आउनलाई चाहिँ उहाँहरूले अब जसरी अलिकति उहाँहरूले जापानिजहरूले चाहिँ एकदमै सहयोग गरिराख्नु हामी दुईजनालाई अब एज अ नेपालको रूपमा हामी दुईजनालाई चाहिँ जापानमा ल्याएर रग्बीमा चाहिँ हामीले एज अ नेपालमा पनि यस्तो रहेछ है भनेर अनि चिनाउने जो जो मलाई यहाँसम्म ल्याउनलाई हेल्प गर्नुभएको छ ताइसुके म्याउ अनि युजी ताकाकु उहाँले चाहिँ एज अ मलाई चाहिँ एज अ छोरीको रूपमा चाहिँ जे होस् उहाँले यहाँ जापान आउनको लागि चाहिँ उहाँले सपोर्ट गरिराख्नु भएको छ। अनि चिहारू सानो हुनुहुन्छ अनि अरू जुन जुन रग्बी प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै धेरै मनैदेखिबाट धन्यवाद। र नेपालमा हुने अथवा विदेशमा हुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ अझ रग्बीलाई चाहिँ अझ बुझेर अनि अझ सपोर्ट गरिदिनु हुन भन्न चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर, यो एकदमै तपाईँहरूले देशको नाम चम्काइरहेको देख्दाखेरि हामी गर्वले एकदमै मुटु फुलेर आउँछ हाम्रो। अझै अगाडि बढ्नुहोस्, एकदमै सङ्घर्ष जुनसुकै ठाउँमा पनि सङ्घर्ष त गर्नै पर्छ, के अरे आफ्नो त्यो सङ्घर्षलाई के खुट्किलोहरूलाई पार गर्दा गर्दै अगाडि बढ्नुहोस्। ठ्याक्कै पनि अन्तिममा सोध्न चाहेको मैले बिर्सेँ कि जस्तो लागेको छ, नेपालको घर चाहिँ ठ्याक्कै बताइदियोस् सावित्री।
मेरो चाहिँ म्याग्दी बेखोला हो मेरो घर चाहिँ, अनि हाल चाहिँ म अहिले काठमाडौँ बसिरहेको छु।
बहिनीको पनि बताइदिनुहोस् त, ठ्याक्कै ओरिजिनल घर बताइदिनुहोस्।
मेरो घर चाहिँ धनकुटा हो, कुवा पानी तलतिर पर्छ।
हजुर, अझै अगाडि तपाईँहरूको पाइला अगाडि बढेको एकदमै नेपालको झन्डा, नेपालको शिर अझै अगाडि बढेर खेलिरहेको देख्न पाऊँ। तपाईँहरूको पनि नयाँ जेनेरेसनहरू, नयाँ भाइ बहिनीहरूलाई पनि यो तपाईँहरूको एक्सपिरियन्स सिकाउँदै जानु होला भन्दै यो संवाद र समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।
Thank you.